आदरणीय श्रोता नमस्कार, श्रीकृष्ण सिमखडाको यहाँहरू सुन्दै हुनुहुन्छ रेडियो नेपाल। कार्यक्रमको नाम हो फरक प्रसंग। मुलुकका लब्ध प्रतिष्ठित व्यक्तित्वहरूसँगको अन्तरङ्ग अन्तरसंवाद गरिने कार्यक्रम हो यो फरक प्रसंग। आज अन्तर्राष्ट्रिय नारी दिवस। हाम्रो नेपालमा पनि विभिन्न प्रकारका कार्यक्रमहरू गरिँदैछन्। सहरमा होस् गाउँमा होस्, नारी अधिकारका विषयमा आज बहसहरू भइरहेका छन्। पछिल्लो समयमा हाम्रो देशमा नारीहरूलाई कसरी अधिकार सम्पन्न गराउन सकिन्छ भनेर विभिन्न आयोगहरू, समितिहरू गठन गरिसकिएको छ र नेपालको परिवर्तित राजनैतिक आन्दोलनका क्रममा पछिल्लो समयमा नारीहरूलाई राज्यले दिने स्थानहरू पनि दिइ नै रहेको छ। अझै पनि हामी नारीको इज्जत र प्रतिष्ठाप्रति सदैव सगौरव चाहन्छौँ, उन्नति चाहन्छौँ र प्रगति चाहन्छौँ कि नेपालको जुनसुकै परिस्थितिमा प्रतिस्पर्धात्मक रूपमा नारीहरू प्रतिस्पर्धा गर्न कमजोर छैनन् भन्ने मान्यतालाई हामीले स्थापित गर्नु नै छ। त्यसैले म यो अन्तर्राष्ट्रिय नारी दिवसको उपलक्ष्यमा समस्त नारीहरूलाई शुभकामना दिन चाहन्छु यो कार्यक्रम मार्फत। आज मैले यहाँहरू समक्ष त्रिचन्द्र कलेजमा लेक्चरर हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ रिद्यी आचार्यज्यूलाई आजको कार्यक्रमको अतिथिको रूपमा आमन्त्रण गरेको छु। रिद्यीजी, यहाँलाई रेडियो नेपालको यो प्रत्यक्ष संवाद फरक प्रसङ्गमा म हार्दिक स्वागत गर्न चाहन्छु।
हजुर नमस्कार, धन्यवाद।
अब तपाईँसँग म कहाँबाट सुरु गर्न चाहन्छु भने हाम्रो देश चाहिँ मुलुक ऐनबाट गाइड भएर आएको र हाम्रो देशमा मात्रै होइन, अन्तर्राष्ट्रिय यो राजनीतिक, आर्थिक, सामाजिक प्रतिस्पर्धात्मक परिस्थितिमा पनि नारीहरूले बिस्तारै बिस्तारै मात्रै अधिकार पाएको र प्रतिस्पर्धामा गएको हो भन्ने कुरा चाहिँ हामी बुझ्छौँ।
हजुर हजुर हजुर
अब हाम्रो देशमा त अहिले राष्ट्रपति नै महिला हुनुहुन्छ, सभामुख पनि नारी नै रहनुभयो, त्यसपछि प्रधान न्यायाधीश पनि नारी नै हुनुभयो भने तपाईँलाई कस्तो लाग्छ कि पछिल्लो समयमा नारीहरूले स्थान पाएको महसुस भएको छ कि छैन?
नारी हुनुहुन्छ, हजुर महिला भएरै जानुभयो, हजुर हो। यसलाई विस्तृत रूपमा भन्दाखेरि तुलनात्मक रूपमा हिजोको जुन समय थियो त्यो समय र आजको समयमा फरक परिस्थिति छ, फरक परिस्थिति सिर्जना भएको छ। हो, कम्प्यारिजनमा तुलनात्मक रूपमा हिजोको नारीहरू जब जुन एउटा नारी घरभित्र मात्र सीमित थिए, एउटा नारीलाई घरभित्र मात्र सीमित बनाइएको थियो, तर अहिलेको 21औं शताब्दीको अन्त्य अन्त्य करिब अन्त्य अन्त्यतिर अहिले केही मात्रामा चाहिँ नारी अधिकार साँच्चीकै केही रूपमा दिएको हो कि राज्य पक्षबाट र अन्य पक्षबाट भन्ने केही महसुस भएको छ। तर यति मात्र इनफ छैन कि नारीहरूलाई, नारी अधिकारको लागि यति मात्र अधिकारको कुरा दुई चारवटा पद दिँदैमा त्यति मात्र छैन। हामी सानो एउटा फ्यामिलीबाटै, एउटा सानो सोसाइटीबाटै यो कुरालाई मेन्टेन गर्न जरुरी छ भन्ने कुरा म बुझ्छु।
अब पछिल्लो समयमा जुन बहसहरू, चर्चा परिचर्चाहरू भएको छन् कि हामी कता कता यो नारीहरूले कतै नारीलाई नै चाहिँ कतिको प्रमोट गरिरहेका छन्, तपाईँ के बुझ्नुहुन्छ?
हजुर, मैले भन्न खोजेको यही हो। अघि पनि मैले यो कुरा के गरेँ भने सबभन्दा पहिला कुनै पनि सकारात्मक चेन्जको लागि यदि समाजमा परिवर्तन ल्याउनु छ भने सबभन्दा पहिला तपाईँ आफू परिवर्तन हुनुहोस्, तपाईँ आफ्नो विचार परिवर्तन गर्नुहोस्। तर हाम्रो सोसाइटी एउटा मेल डोमिनेटेड सोसाइटी हो भन्छौँ हामी, पुरुष प्रधान देश हो। यहाँ महिला पुरुषहरूबाट मात्रै उपेक्षित छैन। मेरो अलिकन फरक विचार छ यसमा, होइन, पुरुषबाट। तर यहाँ महिलाले महिलालाई खुट्टा तान्ने प्रविधि, कुरा काट्ने प्रवृत्ति, एउटा बुहारी एउटा छोरी जब अर्कोको घरमा जान्छन् त्यहाँ के भनिन्छ, यो बुहारी अर्कोको छोरी, पराईको छोरी भनेर भनिन्छ। किन त? एउटा आमाले घरमा भन्नुहुन्छ कि छोरी जन्मिने बित्तिकै उनलाई एउटा नाकमा पुवाल पारिदिनुहुन्छ, किन त भनेको उनको नारीको पहिचानको लागि रे, उनलाई छोरी हुन् भन्ने त्यहाँ चिनाउनु पर्यो क्या समाजमा, होइन? अनि उनलाई के भनिन्छ, तिमी यसरी बोल्नु हुँदैन, तिमीले यसरी प्रतिवाद गर्नु हुँदैन, किन त तिमी छोरी मान्छे हौ। तर उनले यसरी तिमी रात बेखात हिँड्नु हुँदैन, तिमीले उसको काम विशेषले हिँडिन् भने पनि उनी कतै गइन्, उनी अब भनौँ न म एउटा प्रोफेसनल्ली म चाहिँ एउटा कलेज, विभिन्न कलेजहरूमा पढाउँछु, त्रिचन्द्र लगायत प्रिमियर र अन्य मोडर्न कन्या दुनियाँ पढाउँछु। यो कलेजहरूमा पढाउँदाखेरि पनि एउटा नारीलाई चाहिँ के भनिन्छ नि, छोरी तिमी टाइममा गएर टाइममा आऊ, अलिकन छोरी ढिला भयो भने तिमीले स्पष्टकरण दिनुपर्छ, किन त? तर छोरालाई किन भनिँदैन कि समाज यहीँनिर विखण्डित छ।
हजुर
अब तपाईसँग म कुरा सोध्दै जाँदाखेरि विभिन्न क्षेत्र छ अहिले है।
हजुर हो,
स्थानीय निकायमा पनि महिलाहरूको चाहिँ सहभागितालाई त्यही अनुरूप बढाइएको छ।
हजुर अभियसली
अब नेपालको चाहिँ अहिले पछिल्लो समयको स्थानीय निकायको निर्वाचनबाट चाहिँ एउटा के हामीले नियम बसालेका छौँ, कानुन निर्माण भएको छ भने हरेक नगरपालिकाको उपमेयर चाहिँ न्यायिक समितिको चाहिँ त्यहाँ अध्यक्ष हुन्छ।
हजुर
भनेपछि त्यो पुरै चाहिँ क्षेत्रलाई नै न्याय दिन चाहिँ तिमी सम्पन्न छौ भनेर महिलाहरूलाई राज्यले बोलिदिएको छ।
हजुर।
भनेपछि त यो त ठुलो परिवर्तन होला नि।
यो त सकारात्मक कुरा हो। मैले भने नि, मैले तुलनात्मक रूपमा राज्य पक्षले केही नगरेको होइन। हिजोको दिन र आजको दिन परिस्थिति फरक छ। समयले पनि त्यही कुरा डिमान्ड गर्यो, समयले पनि त्यही कुरा खोज्यो। त्यही रूपमा केही रूपमा चाहिँ सकारात्मक स्टेप मान्छु, चरण मान्छु, केही सकारात्मक कुरा हो यसलाई। तर यति मात्र इनफ छैन। म चाहिँ के भन्छु भने अहिलेका नारी कुनै पनि पुरुषभन्दा कुनै पनि कुरामा कमी छैनन्, सक्षम छन्। तपाईँले आरक्षणको कुरा गर्नुहुन्छ भने महिलालाई आरक्षण होइन, इक्वल अपर्च्युनिटी दिनुहोस्, म त्यो भन्छु। प्रतिस्पर्धात्मक स्वच्छ छवि छन् महिलासँग, स्वच्छ छवि भएका प्रतिस्पर्धात्मक स्थान दिनुहोस्, त्यहाँ एउटा नारीले गर्न सक्छिन् हरेक कुरा भन्ने कुरा चाहिँ मलाई लाग्छ।
अब तपाईँकै विचारलाई लिएर म यहाँसँग अर्को पनि कुरा सोध्न चाहन्छु कि अहिले नेपाल सरकारको एउटा लोकसेवा आयोगको प्रतिस्पर्धामा होस् या कुनै आयोगको प्रतिस्पर्धामा होस् या कुनै समितिको प्रतिस्पर्धामा होस् या कुनै अधिकार सम्पन्न प्राधिकरणको प्रतिस्पर्धामा खुल्लाबाट आउने हकमा नै किन नहो कि महिलाहरूले के भन्नुहुन्छ भने हामीसँग क्षमता थियो तर हामीलाई चाहिँ आरक्षणको कोटा राखिदिएर चाहिँ यिनीहरू चाहिँ क्षमताले आएको होइन, प्रतिस्पर्धा होल प्रतिस्पर्धा गरेर आएको चाहिँ होइन भन्ने चाहिँ एउटा ह्युमिलेसन भएको जस्तो महसुस भएको छ भनेर पनि भन्नुहुन्छ।
हजुर हजुर,
त्यसपछि त्यो चाहिँ प्रतिस्पर्धामा त्यो आरक्षण चाहिँ राखिनुहुन्न भन्नु खोज्नुभएको।
मैले भन्न खोजेको आरक्षण राखिनु हुन्न भनेको छैन। कस्तो भने आरक्षण पनि कुन ठाउँमा राख्दा ठिक होला होइन। जस्तो महिलाहरूलाई सबै नारीहरू अहिले आरक्षणकै उसमा आफूले फाइदा ल्याउने अवस्थामा छैन क्या। नारीहरू आफै पनि सक्षम भइसके, परिस्थिति चेन्ज भइसक्यो। अहिले जेन्डरली इक्वालिटी खोज्छन् सबैले, जताकति एउटै हो, नारी पुरुष same sided of same coin होइन, यो इक्वल साइडेड हो नि त। एउटा कोइनको एउटा दुईटा पाटा हुन् भने नारीले गर्न नसक्ने अवस्था के छ त? अनि त्यसले गर्दाखेरि अपर्च्युनिटी दिनुहोस्, सही ठाउँमा नारीहरूलाई त्यस्तो अपर्च्युनिटी दियो भने उनीहरूले आफ्नो ड्युटी चाहिँ पुरा गर्न सक्छन्, आफ्नो रेस्पोन्सिबिलिटी पुरा गर्न सक्छन्। नारीले आफूलाई एउटा प्रमाणित गरिसकेको कुरा छ, नारी कुनै कोही पनि भन्दा कमी छैनन्, तर सही रूपमा सही अपर्च्युनिटी दिनु पर्यो उनीहरूलाई भन्ने कुरा इम्पोर्टेन्ट लाग्छ।
अब एउटा म घरबाट सुरु गर्न चाहन्छु है त।
हजुर
घरमा एउटा नारीले टाइम सेड्युलमा चाहिँ पुरुषसँग कसरी प्रतिस्पर्धा गरेकी हुन्छन्, म त्यो सोध्न चाहन्छु तपाईँसँग।
हजुर, एउटा त्यो कुरालाई लिँदाखेरि चाहिँ एउटा घरमा एउटा महिलाले चाहिँ हरेक खालका आफ्नो एउटा कर्तव्य निभाउनुपर्छ। एउटा नारी एउटी आमा पनि हुन्, एउटी सासू पनि हुन्, एउटी बुहारी पनि हुन्, एउटा श्रीमती पनि हुन्। त्यसको बावजुद पनि उनीहरूले आफूलाई त्यो काममा समाहित गर्दै त्यो आफ्नो लागि, आफ्नो करियरको लागि पनि उनले टाइम निकालेकी छिन् र गरिरहेकै छिन्। म आफू पनि एउटा घरको छोरी हुँला, एउटा घरको बुहारी हुँला, एउटा घरको आमा हुँला, त्यसको बावजुद नि मैले आफ्नो प्रोफेसन त सम्हालेकै छु नि त।
अब एकचोटि म यो सहरबाट गाउँतिर जान चाहन्छु है।
हजुर
गाउँमा त अधिकांश महिला दिदीबहिनीहरूले घरायसी कामबाट मुक्ति पाउनु भएको छैन।
हजुर, एकदमै हजुर, डरलाग्दो अवस्था।
उहाँहरूले डोको डालो गर्नेदेखि, घाँस काट्नेदेखि, गाईबस्तु पाल्नेदेखि, श्रीमान केटाकेटीहरूको कपडा धुनेदेखि लिएर सबै काम चाहिँ उनीहरूकै थाप्लोमा छ।
हजुर
तर त्यो हकमा फेरि श्रीमानले केही गर्नुभएको छैन भन्ने होइन, श्रीमानले आफ्नो तरिकाको ड्युटी निर्वाह गर्नुभएको छ कि नेपालमा भर्खरै भर्खरै हाम्रा छोराहरू चाहिँ विदेश गएर फर्किनु भएको छ। उहाँहरूले चाहिँ श्रीमानले पनि काम गर्नुपर्छ, छोराले पनि काम गर्नुपर्ने रहेछ भन्ने कुरा बुझ्दै हुनुहुन्छ। यो अन्तर्राष्ट्रिय व्यापी रूपमै जुन हामी सोसाइटी बुझ्ने भने त घुमफिर गरेर बुझ्ने कुरा हो। जस्तो हाम्रा छोराहरू घुमफिर गर्दै हुनुहुन्छ या हामी बुवा पुस्ता भयो भने हाम्रा छोराहरू अहिले युरोप, अमेरिका, जापान, बेला युरोपतिर गइरहनु भएको छ भनेपछि उहाँहरू चाहिँ त्यो सिकेर आइरहनु भएको होला, कस्तो लाग्छ?
हजुर, हो हो हो। पछिल्लो समयमा चाहिँ अलिकन चेन्ज छ। तर एउटा कुरा चाहिँ के यहाँ के भन्न जरुरी लाग्छ भने मलाई, जस्तो सिटीतिर मात्र होइन, बाहिरको हामीले एज अ होल एउटा रिमोट एरियातिर जहाँ नारीहरू अझै पनि उनीहरूलाई चाहिँ पछाडि नै राखिन्छ, उनी एउटा बच्चा जन्माउने मेसिनको रूपमा र एउटा उनी घरको लागि काम गर्नको लागि मात्र लिएको, उनले घर सम्हाल्नुपर्छ भन्ने छ यताकता होला। कुनै केसमा चाहिँ श्रीमानले अहिले बुझ्ने परिस्थितिमा बुझ्दै हुनुहुन्छ, त्यसले गर्दाखेरि श्रीमानले केही सहयोग गर्नु भएको छ होला होइन, तर त्यहाँ एउटा नारीले मात्र गर्नुपर्छ भन्ने छैन। त्यही शिक्षा छोरीलाई दिइन्छ भने त्यही शिक्षा हामीले छोरालाई पनि दिन सक्नु पर्यो, छोराले पनि गर्नु पर्यो नि त। घर सम्हाल्न किन छोरीले त्यहाँ भाँडा माझ्नुहुन्छ, छोरीले लुगा धुनुपर्छ, कहाँ कुन कुन उसमा लेखिएको छ, नियम कानुन कहाँ छ कि कुन संविधानमा लेखिएको छ केटी मान्छेले मात्र लुगा धुनुपर्छ भन्ने छैन नि त। त्यो कुरा चाहिँ छोरालाई पनि सिकाउनु पर्ने जरुरी छ।
यो चाहिँ कानुनमा लेखेर हुँदैन होला है, कुनै पनि प्र्याक्टिकल आउने कुरा त व्यवहार स्वस्फूर्त आउनुपर्ने होला नि।
हजुर। सो हो, त्यसले गर्दाखेरि सबभन्दा पहिला हाम्रो मनस्थिति हाम्रो चेन्ज गरौँ, आफैबाट सुरुवात गर्नुहोस्। तपाईँले रेस्पेक्ट गर्नुहुन्छ, तपाईँले एउटा नारीलाई एउटा स्ट्याचुको भरमा तपाईँले सिँगारेर राखेर तपाईँले त्यो पैसा दिएर मात्र नारी अधिकार त्यहाँ प्रदान हुँदैन। तपाईँले सबभन्दा पहिला त्यहाँ अधिकारलाई सुनिश्चित गर्नुहोस्, तपाईँले रेस्पेक्ट गर्नुहोस्, आफूले सक्ने काम आफूले गरिदिनुहोस्, किनभने महिलालाई जहाँ जरुरत छ त्यहाँ साथ दिनुहोस्, त्यो नै वास्तविक अधिकार हो भन्छु म चाहिँ।
अब अर्को कुरा सोध्छु तपाईँसँग है, हाम्रो यो धार्मिक संस्कृति रीतिरिवाज परम्परा भनेको चाहिँ परापूर्वकालदेखि चलिआएको है, त्यो हामीले चटक्क छोड्न मिल्दैन।
हजुर हजुर हजुर, एक्ज्याक्टली, हजुर
र हाम्रो धर्म संस्कृतिले नै महिलाहरूलाई के भनिदिएको छ भने केही त्यस्ता क्याटेगोरिकली कुराहरू छुट्याइदिइसकेको छ कि तिमी यसरी जानुपर्छ, यसरी अर्काको घरमा गएपछि यो भूमिका तिमीले निर्वाह गर्नुपर्छ।
हो,
अब बिहामै धेरै त्यस्तो त्यो बन्धनहरू चाहिँ त्यहाँ राखिदिएको हुन्छ मन्त्र जप्दाखेरि नै।
हजुर।
अब हामीले भन्ने कि धार्मिक सांस्कृतिक परम्पराबाट चाहिँ नि उनीहरू बन्धनमा छन्, या अब समय सापेक्ष धर्म र संस्कृतिका मूलभूत र मान्यतायुक्त कुराहरूलाई आत्मसात गर्दै केही चाहिँ परिवर्तन गर्नुपर्छ भन्ने, के भन्ने त?
केही परिवर्तन गर्नुपर्छ। धार्मिक आस्थाको कारण देखाएर, धार्मिकतालाई देखाएर कतिपय जस्तो अब मेन्सुरेन्स पिरियडमा केटीलाई चाहिँ 6-7 दिनसम्म बन्देज गरिन्छ, किन त? मेन्सुरेन्स पिरियड भनेको त्यो नेचुरल्ली कुरा होइन र, होइन? त्यहाँनिर चाहिँ त्यो हामीले धर्मलाई जोडेर गर्छौँ। खास लजिकल्ली हेर्दाखेरि त त्यो बेलामा केटीहरू, अहिलेको केटी होइन, त्यो बेलाको केटीहरू भनिरहेको छु है, सुन्नुहोस् है, त्यो बेलाको केटीहरू त्यहाँ चाहिँ सफा सुगरको कुरा थियो। उनीहरू त्यति बेला उनीहरू फिजिकल्ली नि उनी विक हुन्छन् एउटी छोरी त्यति बेला, र उनले चाहिँ अब त्यो विभिन्न डिजिजहरू चाहिँ सर्छ, त्यो उहरू आउँछ, कीटाणुहरू आउँछ भन्ने किसिमले लजिकल्ली हेर्दाखेरि डिफाइन गर्दाखेरि एकतिर यो साइड छ भने त्यसलाई चाहिँ धार्मिकताको नाममा जहाँ पुरुष प्रधान देश, पुरुष प्रधान समाज छ, त्यो समाजका पुरुषहरूले नै धर्मको ऊ कोरे क्या, रेखा कोरे के, अनि महिलाहरूलाई चाहिँ वञ्चित गराउन खोजियो होइन। त्यसले गर्दाखेरि समय सापेक्ष अनुसार मैले यसको अर्थ यो होइन कि म धर्मको विरोध गर्दिनँ, म आफै भगवान्लाई मान्छु, म आस्था गर्छु, भगवान्प्रति आस्था छु, तर सही ठाउँमा सही रूपमा अझै पनि समाजमा यस्ता खालका रङ इभिलहरू होइन, यस्ता एक्सर्साइजहरूलाई चाहिँ त्यसबाट चाहिँ हामी अलिक केही मात्रामा पोजिटिभ हुनुपर्छ, यसलाई यस्ता रङ प्र्याक्टिसेसहरूलाई चाहिँ स्टप गर्नुपर्छ, रिप्लेस गर्नुपर्छ सोसाइटीबाट भन्छु म चाहिँ।
प्र्याक्टिकल्ली जानु पर्यो, कानुनमा लेखेर भएन।
प्र्याक्टिकल्ली जानु पर्यो। तपाईँ कानुनको मात्र, कानुन त एउटा कानुन त कहाँनिर छ कि अहिले नेपालको कानुन ईश्वरले जानुन् भन्ने पनि कतै सुनिन्छ नि त हामीले होइन। वास्तवमा भन्दाखेरि चाहिँ के हो भने कानुनी रूपमा एउटा पत्रमा मात्र लेखेर एउटा कागजमा सीमित पारिनु भएन, यसलाई चाहिँ व्यवहारमा उतार्नु पर्यो, कार्यान्वयन गर्नु पर्यो, इम्प्लिमेसन भएको छ कि भएको छैन त्यो कुरा सम्बन्धित पक्षबाट हेर्नु पर्यो होइन। त्यसो भन्छु म चाहिँ।
तपाईँहरू यो पछिल्लो समयमा चाहिँ सन्तुष्टै हुनुहुन्छ राजनीतिक कारणले दिएको अधिकारको विषयमा चाहिँ?
त्यो सकारात्मक कुरा हो, म सन्तुष्टि छैन फुल्ली, सकारात्मक कुरा हो।
हो।
जस्तो अब हेर्नुहोस् न, अहिलेकै भर्खर भर्खर हामीले इलेक्सन सकियो हाम्रो देशमा, यो दुनियाँ उता त्यहाँनिर सांसदहरू भन्ने छ, तर जहाँ पनि चाहिँ राजनीतिक हिसाबमा भागबन्डा लाग्छ कि त्यहाँ महिलाहरूलाई पनि छुट्याएर अहिले खोज्नुपर्ने छ, प्रतिस्पर्धा छैन त्यहाँ, पक्कै छैन।
ए महिलाहरूको पनि क्षमताको प्रतिस्पर्धा भएन।
त्यहाँ भागबन्डा लगाइएर कि त्यहाँ नेताको कुनै केही आफ्नै पर्नु पर्यो, छोरी पर्नु पर्यो, बुहारी पर्नु पर्यो, अथवा कुनै केही पर्नु पर्यो।
ए अँ अँ
त्यहाँ प्रतिस्पर्धात्मक कति क्वालिटी भएका लेडिजहरू पछि परिरहेछन्।
भनेपछि सुधार त त्यहीँ पनि गर्नुपर्ने रहेछ नि त।
सुधार त त्यही पनि गर्नु जरुरी छ हो अहिलेको परिप्रेक्ष्यमा।
ए, भनेपछि पुरुषले मात्र डोमिनेटेड गर्यो भन्ने मात्र रहन्छ।
संसदहरू होइन, यो फरक हो। अहिले चाहिँ अलि होला, हिजोको दिनमा चाहिँ पुरुषहरूले केही त्यसको केही मिसयुज गरेका थिए, हो एक्ज्याक्टली, हो, केही कुरामा त्यो प्रभाव थियो होइन, त्यहाँ कुनै प्रभाव थियो होला, केही कुरामा उनीहरूले चाहिँ मिसयुज गरेका थियो होला, त्यो हामीलाई उनीहरूको आफ्नो एउटा पुरुषत्व देखाएको थियो होला।
पितृसत्तात्मक परिवार भएको कारणले गर्दाखेरि त्यो।
तर अहिलेको सन्दर्भमा चाहिँ पछिल्लो जेनेरेसन जुन हाम्रो जेनेरेसनमा चाहिँ पुरुषहरू पनि सचेत छन्, उनीहरूले पनि केही रूपमा होइन, अझ म भन्छु राम्रैसँग रेस्पेक्ट गर्न सिकेका छन्। त्यसले गर्दाखेरि महिलाहरूको अवस्था चाहिँ हिजोभन्दा अहिले धेरै, हिजो दयनीय अवस्था थियो, अहिले चाहिँ सकारात्मक धेरै माथि आइसके केटीहरू।
अब समुदायभित्र चाहिँ महिलाहरू कहाँ छन् अहिले? जस्तो समुदाय भन्नाले एउटा गाउँलाई सम्झेर हेर्दाखेरि चाहिँ कहाँ हुनुहुन्छ उहाँहरू?
हजुर, यो चाहिँ एकदमै एकदमै दुखलाग्दो कुरा हो। हामी चाहिँ सहर केन्द्रितको कुरा मात्र यता काठमाडौँमा एउटा अन्तर्राष्ट्रिय सेमिनार गरेर अथवा काठमाडौँमा मात्र एउटा अन्तर्राष्ट्रिय नारी दिवस मनाएर सबै महिलाहरूको चाहिँ के अरे सबै महिलाहरूको वास्तविक अधिकार चाहिँ यहाँ सम्बोधन हुँदैन होइन। एउटा गाउँको महिला, एउटा रिमोट एरियाको महिला जसले एउटा काखे बालकलाई काखमा च्यापेर एउटा गिट्टी कुटेर खाने अवस्था पनि छ। हामी त्यो महिलाहरूको कुरा गरौँ, त्यो महिला अधिकारको कुरा गरौँ। के तिनी स्टेटको, तिनी एउटा राज्यको एउटा नागरिक हुन् कि होइनन्, पहिला त्यो कुरा बुझौँ। उनले एउटा नागरिक भएर उनले पाउने प्रिभिलेजहरू, सेवा सुविधा जो राज्यबाट प्रदान गरिन्छ त्यो पाएकी छिन् कि छैनन्, उनलाई एउटा फ्यामिलीबाट सपोर्ट छ कि छैन होइन। एउटा परिवारमा एउटा सासूले, एउटा आमाजुले, एउटा नन्द, एउटा दिदीले, एउटा आमाले चाहिँ सपोर्ट गरेछिन् कि छैनन्, त्यो कुरा हेर्न जरुरी छ कि। त्यसले गर्दाखेरि अहिले पनि यदाकदा गाउँमा, अहिले मात्र गाउँ मात्र होइन, कतै कतै यदाकदा हामी सहरमा पनि कतै कतै त्यस्ता डिस्क्रिमिनेसन, भेदभावहरूपूर्ण व्यवहार देख्छौँ। त्यो व्यवहार चाहिँ हामी आफैले पनि परिवर्तन गर्नुपर्छ, त्यसलाई रोक्नुपर्छ, त्यस्तो भेदभावलाई चाहिँ हटाउँ भन्ने प्रश्न।
भनेपछि यो नारी पुरुषहरूले यो राष्ट्रिय हितमा समाज परिवर्तनका लागि समुदायबाट आफ्नो लेभलबाट चाहिँ मिलेर हामी केही गर्न सक्छौँ भन्ने कुरालाई स्थापित गर्नु छ।
हजुर, हो, नारी, हजुर, हो, हजुर, नारी पुरुष भनेको two sided of same points हो। एउटा सिक्काका दुईटा पाटा हुन्, एउटा रथको पाटा भन्ने, दुई पाङ्रा भन्ने कुरा गर्छौँ हामी।
दुई पाटा भए है, दुई पाङ्रा भने जस्तो।
किनभने केटी र केटा भनेको हामीले एउटा जेन्डरली छुट्याउने कुरा मात्र हो, एउटा परिचय मात्र हो यो कुरा होइन। तर उनीहरू इक्वल अपर्च्युनिटीको कारणमा चाहिँ त्यहाँ डोमिनेट हुनु पर्दैन भन्छु म चाहिँ, र गर्नु हुँदैन भन्ने कुरा हो।
अब यहाँसँग यो कुरा गर्दै जाँदाखेरि आज काठमाडौँमा मात्रै होइन, धेरै ठाउँहरूमा अहिले त अब सङ्घीय प्रदेश आएको छ। 7वटा सङ्घीय प्रदेशभित्र चाहिँ आजकै दिनमा विभिन्न कार्यक्रमहरू भइरहेछ।
हजुर
महिला जागरण, महिला सशक्तिकरण अनि महिलाहरू बीचमा, महिलाहरूकै बीचमा भएको विभेद र भेदभावका कुराहरू सबै कुरामा बहस भएका छन् आजको दिनमा।
हजुर हजुर, हो
अब यसलाई चाहिँ जुन सञ्चार माध्यमहरूले पनि आज यसरी तपाईँ र म अन्तर्वार्ता गरिरहेको छु, हामीले टेलिभिजनहरूमा पनि बिहान अन्तर्वार्ता देख्यौँ, आजको चाहिँ पत्रिकाको मुखपृष्ठमा चाहिँ समाचारहरू प्रकाशित भएका छन्।
हजुर
र यसै सवालमा चाहिँ जुन त्यो हाम्रा छोरीहरू, हाम्रा चेलीहरू अहिले पनि हामी काठमाडौँको कुरा नगरौँ कि हाम्रा दूर दराजमा शिक्षा लिनबाट वञ्चित छन् छैनन्, त्यसको डेटा हामीसँग छ छैन, त्यहाँ चाहिँ डिस्क्रिमिनेसन चाहिँ कतिको भएको छ, त्यसको चाहिँ के छ, के लेखाजोखा कसरी राखिएको छ?
हजुर बाट वञ्चित हुनुभएको छ। हजुर, हो, छ कि छैन? हजुर।
खालि अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूलाई बुझाउने एउटा विवरणको रूपमा मात्रै तयार भएको छ कि त्यहाँ पुगेका छन् मान्छेहरू?
यो चाहिँ विशेष गरेर एउटा दुर्भाग्य नै भन्नुपर्छ। अनफर्चुनेटली हाम्रो देशमा चाहिँ अन्तर्राष्ट्रिय नारी दिवस 8 मार्च भनेर एउटा सहर केन्द्रित कार्यक्रम गरिन्छ, जुन एकदमै दुःख लाग्दो कुरा हो, एकदमै दुर्भाग्य हो। तपाईँले भन्नुभयो भर्खरै यस्ता रिमोट एरिया छन्, दुर्गम ठाउँ छन् जहाँ बालिकाहरू एउटा प्राथमिक शिक्षाबाट वञ्चित छन्। खै त तिनीहरूको रियल एक्चुअल तिनीहरूको डाटा खै छ त? यहाँ प्रेजेन्ट यहाँ ठुलो ठुलो भाषण गरेर मात्र हुँदैन। यदि नारीहरूलाई साँच्चीकै रूपमा तपाईँहरू अधिकार दिन चाहनुहुन्छ भने जानुस् ती नारीहरू जहाँ एउटा प्राथमिक शिक्षाबाट वञ्चित छन्, जहाँ एउटा छाउपडी प्रथाबाट आफ्नो जीवन गुमाउन बाध्य छन्, त्यस्तो समाजमा जानुहोस् जहाँ एउटा डौरी सिस्टम बनेको दाइजो प्रथाबाट आफूलाई एउटा महिलाबाटै महिला हिंसाबाट उनीहरू पीडित छन्। त्यो नारीहरूको अधिकारको कुरा गर्नुहोस्।
र हाम्रा यस्ता अहिले पछिल्लो समयमा यो राष्ट्रिय गैर राष्ट्रिय यो उहरू यो एनजिओ आइएनजिओहरू पनि सञ्चालित छन् यही नारी सम्बन्धी फोकस उनीहरूको।
ती चाहिँ कतिको एक्टिभेट छन् कि तिनीहरू कहाँ कसरी पुगेका छन् या विवरण मात्रै प्रस्तुत गरेका छन् या यो ढोगी प्रवृत्ति मात्रै भएको छ या होइन काम चाहिँ गरेका छन् तर अझै परिणाममुखी चाहिँ नभए जस्तो हो कि के हो?
हो, केही काम गरेका छन्, अझै परिणाममुखी भइसकेका छैन एउटा कुरा। र अर्को नम्बर 2 चाहिँ तिनीहरू पनि अब सही रूपमा चाहिँ सञ्चालित भएनन् कि उनीहरू चाहिँ जस्तो अब भिक्टिम्सले, रियल एक्चुअल भिक्टिम्सले चाहिँ त्यहाँ सेवा पाएन होइन, जो साँच्चीकै बालिका छन्, जुन उनी चाहिँ एउटा हुन्छ नि तिनीहरूको हेर्दाखेरि पनि तिनीहरूको एउटा बडीली स्ट्रक्चर हेर्दाखेरि पनि उनीहरू फोहोरी छन्, झुत्रा झाम्टामा छन्, एउटा पेन्सिल भनेको के हो, एउटा कपी भनेको के हो उनीहरूले देखेका छैनन्। तर त्यही पनि के छ त, यही सहयोग गर्ने नाममा केही रूपमा फाल्दिया जस्तो गर्ने चारो होइन, तर वास्तविक रूपमा चाहिँ उही आफै नै मोटाउने भन्छन् नि, त्यस्तो प्रविधि छ। र यो उनीहरूको पनि यो सन्तुष्टजनक ऊ देख्दिनँ म,
अब
एउटा जब स्थापित गर्ने खालको छ। हजुर,
स्थानीय निकाय चाहिँ हामी काठमाडौँको मेयर उपमेयर हेरेर निर्क्योल गर्न सक्दैनौँ है, किनभने
सक्दैनौँ, काठमाडौँ बसेर मात्र सबै कुराको सम्बोधन हुन सक्दैन।
अब स्थानीय अङ्गहरू चाहिँ यही हैसियतमा सबै ठाउँमा छन् होइन।
हजुर हजुर, छन्।
काठमाडौँमा महानगरपालिका छ भने अन्त महानगरपालिका पनि छन्, नगरपालिकाहरू पनि निर्माण भएका छन् है, वडा पनि त्यही हो।
हजुर हजुर, पालिका नि होलान्। हजुर हजुर,
तर हामी के चाहन्छौँ भने इकाइ त एउटै हो, सरकारले आफ्ना इकाइहरू गठन गरिदिएको छ, तर ती इकाइहरूमा आज हामीले महिला प्रतिनिधि पाउँदाखेरि हिजो हामीले उनीहरूलाई डोमिनेसन गरेर उनीहरूको क्षमताको अभिवृद्धिमा क्वेसन चिन्ह खडा गरेर तिनीहरू सक्रिय हुन सकेनन् या होइन अब अहिले त उनीहरू जनप्रतिनिधि भएर आए, अब उनीहरू यो मैदानमा कि एउटा कुनै पोखरीमा कोही मान्छेलाई पौडी अलिअलि खेल्न जान्दछ तर ऊ चाहिँ ठुटो समातेर त्यो बोट बुटान समातेर निस्किन खोज्छ, तर त्यो अवस्थामै छन् तिनीहरू सायद डुब्न सक्ने अवस्थामा पनि।
चलाउनु हो, हजुर
कि उनीहरू यस्तो राज्य संयन्त्र भने यसरी चलाउनु पर्ने कुरा हो कि केही कुराको क्षमता भएन भनेदेखि चाहिँ त्यो पुरै असफल पनि हुनसक्छ। मैले भन्न खोजेको जो कोही मान्छेलाई कहीँ राखिदिइसकेपछि उसले उम्कन त अवश्य पर्यो, त्यो कन्डिसन चाहिँ अहिले छ कि छैन?
हजुर।
मैले गाउँको महिलाहरूलाई भनेको, उनीहरूले अब निर्वाचित भएर आइसके, उनीहरू आफ्नो त्यो जुन कानुनी डन्डा चलाउन सक्षम छन् या हिजो केही कारणले छैनन्, के छ?
होइन, व्यक्तिगत रूपमा अवश्य छन् उनीहरू, नसक्ने भए उनीहरू त्यसरी इलेक्सन जितेर एउटा चुनावी मैदान प्रतिस्पर्धामा मैदानमा उत्रेर जितेर आउने थिएनन्। अभियसली उनीहरूले साहस गरेकै हुन्। तर हाम्रो दुर्भाग्य, हाम्रो कहाँनिर दुःखको कुरा छ भने उनीहरूलाई आफ्नै फ्यामिलीबाट, तपाईँले सुन्नु भएन त्यति बेला पनि एउटा चुनाव हुँदाखेरि पनि एउटा पुरुषले एउटा महिला उम्मेदवार भएकै कारणले, कुनै पार्टीकी थिइन् उनी होइन, मलाई एक्ज्याक्ट होइन, उनी पार्टीको हजुर हजुर फर इक्जाम्पल मैले इक्जाम्पल कुरा गरेँ, एउटा उम्मेदवार थिइन् तर उनको श्रीमानले उनलाई त्यही दिन चाहिँ एउटा डोमेस्टिक भाइलेन्स भन्छ त्यसलाई चाहिँ, एउटा घरायसी हिंसा स्वरूप उनलाई कुटपिट गरेर त्यो फिर्ता गरिहाल भन्ने छ।
इक्जाम्पल दिनुभएको, यो कतैको एउटा सिम्बोलिक घटना भयो है।
उदा हो एउटा हो हजुर
ल ओके, अब यो अवस्था छ भनेर भन्नुभयो।
छ। हजुर, सपोर्ट त चाहियो नि त, सहयोग त चाहियो नि। एउटा नारीले किन स्पष्टीकरण दिनुपर्छ कि एउटा पार्टीको एउटा कार्यकर्ता छिन् एउटी नारी, तर त्यहाँ बैठक स्थापना गर्न सुरु हुनको लागि 11-12 बज्छ भने उनी नारी के गलत ठाउँमै गएर आएकी हुन् त?
अब त्यही त
किन घर परिवारलाई किन स्पष्टीकरण? उनले भनिछिन् म पार्टीको यस्तो थियो म गएर आएँ भन्ने भन्छन्, तर किन स्पष्टीकरण सोधे त्यहाँ, किन क्लियरिफिकेसन सोधिन्छ कि? के विश्वास गर्न सकिँदैन?
मैले तपाईँलाई अहिले कार्यक्रमको सुरुवातमै त्यही भनेको थिएँ कि एउटा घरभित्र महिला र पुरुषको या चाहिँ बाउ र छोरीको भनौँ, दिदी र बहिनी भाइको भनौँ, या चाहिँ श्रीमान र श्रीमतीको बिचमा भनौँ, या ससुरा सासूको बिचमा टाइमिङ सेड्युल चाहिँ कस्तो, सेड्युल कस्तो हुन्छ कि उनीहरूले आफ्नो क्षमता प्रस्तुत गर्नका लागि त्यो दैनिक तालिका न्यायचित छ कि छैन भनेर सोधेको।
हजुर, इक्वल छैन। हजुर हजुर,
तपाईँले त्यही कुरा गर्नु।
न्यायोचित छैन, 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 पक्कै पनि छैन त्यहाँ। किनभने मैले भनिहालेँ अघि, एउटा छोरीलाई होइन स्कुल गइन्छ, छोरी तिमी सरासर स्कुल जाऊ अनि सरासर फर्केर आऊ, तिमी 4 बजीभित्र तिमी आउनुपर्छ यहाँ। तर छोरा त्यही घरमा छोरा चाहिँ 8 बजे आउँछ, मतलब हुँदैन। अनि कसरी इक्वल भयो?
भनेपछि त्यहाँ चाहिँ असमानता छ।
छ, अभियसली छ, यही घर परिवारबाटै। त्यति मात्र होइन कि अब सेक्युरिटीको फिल्डमा पनि महिलाहरू पीडित नै छन्। जहाँ पनि महिला मात्र किन पीडित के, म त्यही बुझ्न सक्दिनँ।
हजुर, ए हजुर हजुर,
सेक्युरिटी एउटा मैले आज मात्र एउटा इन्टरभ्यू हेरेको थिएँ बिहान, मैले एउटा यति हार्ट टचिङ छ कि त्यो इन्टरभ्यू, एउटा कुनै पर्साको कुनै ठाउँमा मलाई एक्ज्याक्ट त्यो ठाउँ पर्साको कुनै ठाउँमा 8 वर्षकी बालिका एउटा ग्याङ रेपबाट एउटा शिकार भएर अहिले ग्रिन सिटीमा उपचार गराउँदैछिन्। कति दुर्भाग्य, केटीहरू कहाँ सुरक्षित छन्? उनीहरू आफ्नै बाबाबाट सुरक्षित छैनन्। धेरै हामीसँग यस्ता कुरा घटनाहरू हामीले सुनेका छौँ यदा कदा। र उनी आफ्नै परिवारमा दाजुभाइसँग सुरक्षित छैनन्, तर समाजले के भन्छ त, यो केटी नै गलत हो हैन, यो केटीकै कारणले यो उत्तौली भई, अनि त्यस कारणले गर्दाखेरि यस्ता घटना घट्यो। वाइ त्यो
भनेपछि यस्ता सबै कुराहरू चाहिँ जागरणको रूपमा, चेतनाको रूपमा लिएर जानु पर्यो है।
फेमिनिस्ट वे, हजुर, फेमिनिस्ट एप्रोचेसबाट हेर्दाखेरि यो कुरा पनि जरुरी हुन्छ भन्ने कुरा चाहिँ म बुझ्छु।
कानुन चाहिँ कतिको बाधक छ?
कानुन त अब पहिलाको कुरा हेर्दाखेरि, अब पहिलाको विद्या पछि हिजोको कुरा हेर्दाखेरि पनि राणा शासनमा पनि वीर शमशेरले पनि वुमेन प्रपर्टीहरूको बारेमा केही सम्बोधन गरेका थिए। त्यहाँबाट पनि कानुनले पनि केही महिलाहरूलाई चाहिँ त्यतिखेरदेखि नै सोचेको रहेछ है भन्ने कुरा चाहिँ प्रमाणित हो त्यो, हैन। तर उल्लेख्य मात्रामा सन्तोषजनक चाहिँ कानुनले पनि एउटा कागजमा मात्र सीमित छ कि त्यो एउटा महिलाले एउटा आफूले लिएको गिफ्टको रूपमा त्यति बेला उसले जङ्गबहादुरले बसालेको नियम जुन आफ्नो दाइजोमा पाएको पेवा चाहिँ एउटा महिलाले जे पनि गर्न सक्छिन् भनेर भनेको छ त्यति बेला पनि, हैन। तर अहिले पनि एउटा चाहे एउटा शिक्षित परिवारमा, मैले अशिक्षित परिवारको मात्र कुरा गरिनँ यहाँ, मैले शिक्षित परिवारमा पनि एउटा महिला पीडितै हुन्छन्। कुनै काम गर्नु पर्यो, कुनै एउटा उ लिनु पर्यो भने त्यहाँ कि श्रीमानलाई कि इभन श्रीमान ड्याडी कि श्रीमान, अदरवाइज कोही छैन भने पनि त्यहाँ एउटा आफ्नो छोरालाई भए पनि सोध्नुपर्ने अवस्था छ। त्यो दुर्भाग्य हो।
तपाईँसँग कुरा गर्दा रमाइलो भयो है।
हजुर
आगामी अङ्कमा, आगामी श्रृङ्खलामा पनि हामी तपाईँसँग कुराकानी गर्छौँ।
हजुर हजुर, स्योर,
यहाँले भन्नुभयो कि यो जुन कागजी रूपमा कानुनहरू निर्माण गरेर मात्रै पनि हुँदैन, अनि जागरणको कुरा चाहिँ सहरमा मात्रै बहस चलाएर पनि हुँदैन, गाउँ गाउँमा जानुपर्छ पनि भन्नुभयो।
अवश्य त्यसलाई प्रमाणित पनि हुँदैन।
अनि त्यसपछि जुन महिला महिला बीचमा पनि विभेद छ त्यो पनि हामीले हटाउनुपर्छ भन्नुभयो।
त्यो पनि परिवर्तन गर्नु पर्यो। हजुर हो,
यस्ता धेरै कुराहरू आज तपाईँसँग गरिरहँदाखेरि अब म अन्तिममा तपाईँलाई के सोध्न चाहन्छु भने, मैले पनि यो राख्ने गरेको जिज्ञासा, तपाईँहरूबाट लिने जिज्ञासा हो, मैले सोध्ने प्रश्न हो कि अहिले यतिखेर चाहिँ हाम्रो मेचीदेखि महाकालीसम्मका ती दिदीबहिनीहरू जो यतिखेर मेलापात गर्दै हुनुहुन्छ, घाँस दाउरा गर्दै हुनुहुन्छ, त्यस्ता दिदीबहिनी, त्यस्ता हाम्रा दिदीबहिनीहरू जो चाहिँ मेहनत गर्नुहुन्छ, कर्ममा विश्वास गर्नुहुन्छ र एउटा पुरुषको भाग्य चम्काउनका लागि पनि अहोरात्र खटिरहनु भएको छ घरभित्रैबाट पनि, उहाँहरूलाई के शुभकामना दिनुहुन्छ अन्तिम?
हजुर हजुर हजुर, हो हो हो। सर्वप्रथम यो अन्तर्राष्ट्रिय महिला दिवसको उपलक्ष्यमा सम्पूर्ण दिदीबहिनीलाई चाहिँ हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु। र त्यो दिदीबहिनीहरू, सबै दिदीबहिनीहरू, हामीलाई सृष्टिले नै हामीलाई यति सक्षम बनाएर पठाएको छ। हामी एउटा गिफ्ट हो सृष्टिकै, किनभने हामीसँग सबै कुरा छ, हामीले चाह्यौँ भने सबै कुरा गर्न सक्छौँ, हामी कुनै पनि कुरामा असक्षम छैनौँ, हैन। त्यसले गर्दाखेरि आफूलाई चिन्नुहोस्, म को हुँ, मेरो रेस्पोन्सिबिलिटी के हो र मैले गर्न सक्छु के भन्ने कुरा चिन्नुहोस् र सबैलाई आफूलाई समेटेर सदैव सबै कुरामा चाहिँ आफूलाई प्रस्तुत गर्नुहोस् भन्न चाहन्छु। शुभकामना।
यहाँले आफ्नो अमूल्य समय रेडियो नेपालको यो फरक प्रसङ्ग प्रत्यक्ष संवादलाई दिनुभएकोमा व्यक्तिगत र रेडियो नेपालको तर्फबाट म यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु।
हजुरलाई पनि यसरी बोल्ने मौका दिनुभयो मलाई, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, thank you.
हस्त श्रोता महानुभावहरू, आजको कार्यक्रमको निर्धारित समयावधि लगभग सिद्धिसकेको छ। आज मैले कुरा गरेँ रिद्यी आचार्यज्यूसँग, उहाँ समाजसेवी हुनुहुन्छ, त्रिचन्द्र कलेजमा उहाँ लेक्चरर हुनुहुन्छ। उहाँलाई पुनः धन्यवाद दिँदै लाखौँ श्रोता जसले अहिले यो कार्यक्रम मन पराएर सुनिरहनु भएको छ यहाँहरूलाई पनि मुरीमुरी धन्यवाद दिन चाहन्छु। र अन्तिममा आज 8 मार्च अन्तर्राष्ट्रिय नारी दिवस, हाम्रो देश नेपालले नारीहरूलाई अधिकार दिनको लागि हुबहु प्रयत्न गरिरहेको छ, अझै गर्नुपर्नेछ। आम नारीहरूको उज्जवल भविष्यको कामना गर्दै अन्तर्राष्ट्रिय क्षेत्रमा रहनुभएका हाम्रा नेपाली दिदीबहिनीहरूलाई शुभकामना दिँदै म पुनः शुभकामना व्यक्त गर्दै आजको लागि बिदा चाहन्छु। नमस्ते।